नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज एउटा कोटेसन लिएर आएको छु। यो जीवनको लागि महत्त्वपूर्ण कोटेसन हुनेछ, त्यसैले यसलाई बढीभन्दा बढी सेयर गरेर सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरेर बेल आइटम दाबिदिनु होला। Practice makes a man perfect, अर्थात् अभ्यासले मान्छेलाई सिद्ध बनाउँछ। यो भनाइ नराम्रो त होइन, तर यो पर्फेक्सनको कुराले धेरै मान्छेलाई अल्मल्याएको छ, भ्रमित बनाएको छ र धेरै मान्छे एउटा चक्रव्यूहमा घुमिरहेको छ। त्यसैले मान्छे असफल भएको छ, दुखी छ, मान्छेले बारम्बार गल्ती गरिरहेको छ, एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याइ गरिरहेछ। यसलाई बुझ्नु जरुरी छ। पर्फेक्सनको खोजी भन्दा हामीले सुरुवात गरेर केही न केही प्राप्त गरेकोले जित्छ। हामीले केही गर्न सुरु गऱ्यौँ, काम गर्न सुरु गऱ्यौँ भने हामी अगाडिका बाटोहरू देख्छौँ। यसैमा एउटा कथा याद आयो। एक दिन एउटा विद्वानले दुईजना विद्यार्थीलाई राति दुईटा लालटिन दिनुभएछ। ल तिमीहरू यो जङ्गल घुमेर आओ भन्नुभएछ। र एकजनाले चाहिँ जम्मै जङ्गल घुमेर आएछ अरे, एकजना चाहिँ त्यहीँ बसिरहेछ अरे। भोलिपल्ट बिहान ती विद्वानले दुईटा विद्यार्थीलाई बोलाएर भनेछन्, ल तिमीहरूले के के गर्यौ? एउटाले भनेछ, हजुरले दिनुभएको लालटिनले त त्यही 5 फिट मात्रै देखिन्थ्यो, त्यही भएर मैले केही गर्दै गरिनँ। र अर्को विद्यार्थीले भनेछ, हजुरले दिनुभएको लालटिनले पहिला 5 फिट देखायो, त्यसपछि फेरि 5 फिट देखायो, त्यसपछि फेरि 5 फिट देखायो र म पुरै जङ्गल घुमेर आउन सकेँ। सुरुवात नगरिकन पर्फेक्ट हुन सकिँदैन। पर्फेक्सनको दौडमा हामी डरमा जान्छौँ, चिन्तामा जान्छौँ, शङ्कामा जान्छौँ, हामी प्रोकास्टिनेसनतिर जान्छौँ। जब जब हामी पर्फेक्ट हुन खोज्छौँ, पर्फेक्ट हुनुपर्छ भन्ने हामी सोच गर्छौँ, तब तब हामीलाई हिचकिचाहट सुरु हुन्छ, अल्छीपना सुरु हुन्छ, बहानाबाजी सुरु हुन्छ, टालमुटोल गर्ने सुरु हुन्छ, डर पस्छ हाम्रो भित्र। हामी कहिले पर्फेक्ट हुन सक्दैनौँ। हामीले जतिपल्ट अभ्यास गरे पनि पर्फेक्ट नहुन सक्छौँ। हुन त यो कोट संसारमा प्रचलित कोट हो, तर यसको गलत बुझाइले, गलत व्याख्याले, गलत अर्थले धेरै फरक पार्छ। त्यसैले मैले जानेको आधारमा के भन्न चाहन्छु भने, त्यस्तो प्र्याक्टिसले मात्रै मान्छेलाई पर्फेक्ट बनाउँछ जुन प्र्याक्टिसमा उद्देश्य छ। उद्देश्य सहितको प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट बनाउँछ। उद्देश्य छ त क्ल्यारिटी छ, स्पष्टता हुन्छ, त्यहाँ उत्साह हुन्छ, त्यहाँ जागर हुन्छ, त्यहाँ लगन लाग्छ, त्यहाँ बानी पर्छ। लक्ष्य सहितको प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट बनाउँछ। लक्ष्यमा सेन्स अफ पर्पोज हुन्छ, सेन्स अफ मोटिभेसन हुन्छ, मोटिभेसनको भावना, उद्देश्यको भावना लुकेको हुन्छ। त्यसले हामीलाई आन्तरिक रूपले मोटिभेट गर्छ। त्यसपछि हामी पर्फेक्सनको बाटोमा जान्छौँ। मेट्रिक अथवा गणितीय अभ्यास, गणितको प्रयोग गरेर अभ्यास गरिन्छ भने पर्फेक्ट बनिन्छ। स्वयंमा गणित त केही कुरा होइन, तर पनि गणितले हाम्रो औकात बताइदिन्छ, हामी कहाँ छौँ भन्ने देखाइदिन्छ। हामीले अभ्यास गर्दाखेरि गणितको प्रयोग गरेर हामी कहाँ पुग्यौँ र हामीले पुग्ने बिन्दुमा कति जानु छ, के के गर्नु छ भन्ने कुरा गणितीय म्याट्रिक लगाएर हामीले प्र्याक्टिस गऱ्यौँ भने बल्ल हाम्रो वृद्धि हुन्छ। त्यो वृद्धिले हामीलाई पर्फेक्ट बनाउँछ। त्यस्तै टाइम बाउन्ड प्र्याक्टिस छ भने हामीलाई पर्फेक्ट बनाउँछ। टाइम छ भने हामीलाई कन्सन्ट्रेट हुन्छ, काममा फोकस हुन्छ, डेडिकेटेड गरेर लागिन्छ, अन्त कुरामा डिस्ट्र्याक्सन अथवा अल्मलिँदैनौँ। हाम्रो अल्मलिने बानी छ। इङ्ग्लिसमा एउटा कोटेसन छ, the road of success is dotted with many tempting parking stations. अर्थात् सफलताको बाटोमा धेरै लोभ्याउँदो खालको पार्किङ स्टेसनहरू छ।
त्यहाँ हामी भुल्छौँ। पौराणिक कथामा खरायोले जति नै दौडे पनि कछुवाले दौड जित्छ भने चाहिँ हामी धेरै ठाउँमा अल्मलिन्छौँ। हामी लक्ष्यमा लाग्दा लाग्दै कहिले पैसामा अल्मलिन्छौँ, कहिले परिवारमा अल्मलिन्छौँ, माया ममतामा फस्छौँ, यसरी हामी अल्मलिन्छौँ। त्यसैले हामीले प्र्याक्टिस अभ्यास चाहिँ टाइम बाउन्ड अभ्यास हुनुपर्छ। समय छ भने समय अनुसारको लक्ष्य बनाइयो, समय अनुसारको अभ्यास गरियो भने त्यस टाइम बाउन्ड प्र्याक्टिसले मान्छेलाई लतारेर ल्याउँछ, घिसारेर ल्याउँछ, आफ्नो बाटोमा अगाडि बढ्न पुस गर्छ। प्यासनेट प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट बनाउँछ, सिद्ध बनाउँछ। प्यासन यस्तो चिज हो, सम्पूर्ण कुरा बिर्साइदिन्छ। यदि हाम्रो काममा प्यासन छ भने हामी सबै कुरा बिर्सन्छौँ, त्यसैमा मात्र लागिरहन्छौँ। यदि प्यासन छैन भने सबै कुरा सम्झाइदिन्छ, सारा लोभ लालचा अल्छी जम्मै कुरा सम्झिन थाल्छौँ, दुःख कष्ट पीडा सबै सम्झिन थाल्छौँ। त्यसैले passionate practice makes a man perfect, productive practice makes a man perfect. उत्पन्न हुनु पर्यो, कुनै न कुनै रिजल्ट आउनु पर्यो। रिजल्ट देखिँदैन, लागेको छ लागेको छ, त्यही एउटा चक्रव्यूहमा लागेको छ, पर्फेक्ट हुन्छ भनेर आश गरेको छ, त्यही प्रक्रियामा प्र्याक्टिस गरिएको छ, त्यही तरिका छ, त्यही लगन छ, त्यही जागर छ, त्यही उत्साह छ, कहाँ पुग्छौँ हामी? त्यसैले प्रोडक्टिभ प्र्याक्टिस हुनु पर्यो, प्रोग्रेसिभ प्र्याक्टिस हुनु पर्यो। हरेक कष्टमा, हरेक दुःखमा, हरेक असफलतामा, हरेक कठिनाइमा ग्रोथ माइन्डसेट हुनु पर्यो। वृद्धि गर्छु, हिजोभन्दा आज वृद्धि गर्छु, हिजोभन्दा आज राम्रो हुन्छु, हिजोभन्दा आज राम्रो बन्छु। ओपन माइन्डसेट, खुल्ला हुनु पर्यो। जस्तो सुकै अवस्थामा पनि त्यसबाट मैले केही सिक्छु भन्ने माइन्डसेट हुनु पर्यो। लर्निङ माइन्डसेट हुनु पर्यो। सबै कुराबाट सिक्न सकिन्छ, असफलताबाट पनि सिक्न सकिन्छ। लर्निङ माइन्डसेट सहितको प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट बनाउँछ। गल्तीको सिख र असफलताको सबक लिएर गरिने प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट बनाउँछ। जब गल्ती र असफलता हुन्छ, हामी शोकमा पुग्छौँ। जब त्यो शोक शक्तिमा बदलिन्छ, केही गर्छु अब भन्दाखेरि एउटा आन्तरिक मोटिभेसनले मान्छेलाई ऊर्जाशील बनाउँछ, उत्प्रेरित बनाउँछ, ग्रिट दिन्छ, तल्लीन भएर लाग्ने एउटा फोर्स दिन्छ। त्यो प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट बनाउँछ। मनलाई बारम्बार कन्ट्रोल गर्दै, मनमा आउने नकारात्मक कुराहरूलाई रोक्दै, मनमा आउने विभिन्न थटलाई रोक्दै, मनमा आउने विभिन्न फिलिङ, इमोसन र हामीले बोल्ने कुराहरूलाई रोक्दै, बुद्धिको विकास गर्दै, मन र बुद्धिलाई सन्तुलनमा लगेर गरिने प्र्याक्टिसले बल्ल मान्छेलाई पर्फेक्ट बनाउँछ। अन्यथा यो प्र्याक्टिसले मात्र मान्छेलाई पर्फेक्ट बनाउन सक्दैन। पर्फेक्ट एउटा ठुलो कुरा हो। त्यो भएर हामीले पर्फेक्टमा जाने होइन, हरेक क्षणलाई पर्फेक्ट बनाउने हो, हरेक एक्सनलाई पर्फेक्ट बनाउने हो, हरेक सुरुवातलाई पर्फेक्ट बनाउन खोज्ने हो। त्यसले पर्फेक्सन ल्याउँछ। मान्छेले धैर्यता गर्ने क्रममा असफल, गल्ती र चपेटा खाएको बेलामा धैर्यता गर्ने क्रममा यदि सत्यको खोज गर्दैन, यथार्थको खोज गर्दैन, आफूलाई सन्तुलित बनाउँदैन, आफूलाई सकारात्मक ठाउँमा लान सक्दैन भने त्यो बिनाको प्र्याक्टिसले कुनै उत्पत्ति गर्न सक्दैन, कुनै पर्फेक्सन ल्याउन सक्दैन। त्यस्तै दृढताभित्र स्थिरता छैन, तीव्रता छैन, इफोर्ट छैन, कडा परिश्रम छैन भने त्यो दृढता भएर के गर्ने? मुडे बल मात्र हुन्छ। लचकताभित्र, लचकता यस्तो स्ट्रङ कुरा हो, यसले मान्छेलाई पुरानो अवस्थामा फर्काउन बार बार पुस गर्छ। तर पुरानो अवस्थामा फर्किनको लागि बुद्धिमत्ताको प्रयोग गर्नुपर्ने हुन्छ, भित्र अन्तर्ज्ञानबाट सिक्नुपर्ने हुन्छ। हाम्रो इन्साइट, अन्तर्ज्ञानले के भनिरहेको छ त्यो बुझ्नुपर्ने हुन्छ।
त्यो बारम्बार प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यस्ता प्र्याक्टिसले मात्रै पर्फेक्ट बनाउँछ, नत्र अनायास यति कुराहरू नजानिकन गरेको प्र्याक्टिसले मान्छेलाई एउटा कम्फोर्ट जोनको भित्तामा कुदाको कुदाइ गर्छ, मान्छेलाई एउटा लिमिटेसनको घेराभित्र घुमाएको घुमाइ गर्छ। मान्छे मुसा दौडमा मुसाको हिरो हुन्छ र म सिंहको राजा भएँ भनेर कल्पना गरिरहेको हुन्छ। यो त भ्रमित कुरा मात्र हो, यो सपनाको मात्रै कुरा हो, यसले मान्छेलाई केही बनाउँदैन। त्यसैले पर्फेक्सनको खोजी नगर्नुहोस्, हरेक पललाई बुद्धिमत्तापूर्वक प्र्याक्टिस गर्नुहोस् र हरेक क्षणलाई पर्फेक्ट बनाउन प्रयास गर्नुहोस्। यसले तपाईँलाई पर्फेक्सन सिद्ध बनाउँछ, पर्फेक्ट बनाउँछ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।